देशमा ओली सरकारले निकै ठुलो तरक्की गर्दै अब प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार। आखिर के छ त यसको नीतिमा, यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्डको विकल्पमा उभिएनन् माओवादी नेताहरू, जनार्दन शर्मालाई आत्मालोचना गर्न सुझाव। हिमानी कोषले सुरु गर्यो स्वदेश फर्क स्वदेशमै सर्ग अभियान। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि को को भए त उपस्थित, यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपति बारे नेकपा एमाले जे जे निर्णय गर्यो काङ्ग्रेसले पनि त्यही गर्नुपर्ने नेपाली काङ्ग्रेसका यी नेताको भनाइ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै मैलायो, खेलोफड्को भइराखेको छ। बुढा नीलकण्ठमा 3 बुँदे सहमति भएपछि मुख्यमन्त्री लामाले भोलि राजीनामा दिँदै। र दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको देशभर जनलहर हावी हुँदै पुराना दलहरू तर्सिए। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले पाए आफ्नै तलब आफै तोक्ने अधिकार। आखिर चौतर्फी विरोध हुँदै के हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। नेपाली काङ्ग्रेस बर्बाद भइराखेको शेखर कोइरालाको भनाइ लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार। तपाईहरूले यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको पहिलो खबर, प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नै तलब आफै तोक्ने अधिकारसँगको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अब संशोधित ऐन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब के कति गर्ने भनेर मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्ने भएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका हुन्। सङ्घीय सांसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। अब देशमा निकै ठुलो विकास हुने भएको छ। दर्शक महानुभावहरू, यसको चर्को आलोचना भने यता सामाजिक सञ्जालमा भएको छ। सङ्घीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। दर्शक महानुभावहरू, 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका सांसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्री, पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। दर्शक महानुभावहरू, उक्त ऐन संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने व्यवस्था गरेको छ। दर्शक महानुभावहरू, अब मन्त्री र प्रधानमन्त्री बसेर आफ्नो तलब, सेवा सुविधा सम्बन्धी दर्शक महानुभावहरू निर्णय गर्न सक्ने भएका छन्। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। दर्शक महानुभावहरू, अब थोरै भयो तलब बढाउनु पर्दछ भन्ने मन्त्री र प्रधानमन्त्रीलाई लाग्यो भने दर्शक महानुभावहरू उनीहरूले तलब च्वाट्टै बसेर दर्शक महानुभावहरू बढाउन पाउनेछन्। प्रधानमन्त्री र मन्त्रीहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिने प्रावधान संशोधित ऐनमा राखिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने प्रचण्डको विकल्पमा माओवादी केन्द्रका नेताहरू उभिएनन्। जनार्दन शर्मालाई बरु आत्मालोचना गर्न सुझाव दिएका छन्। अवसर पाउँदा केही नगर्ने अनि नेतृत्वले विकल्प दिनु पर्दछ भन्ने प्रश्न पनि उठेको छ। पछिल्लो पटक पार्टी हेडक्वार्टरसँग वैचारिक र सांगठनिक रूपमै फरक मत दर्जा गर्दै आएका उपमहासचिव जनार्दन शर्माको पक्षमा यसअघि देखिएका नेताहरूले समेत यो बैठकमा उनलाई आत्मालोचना दिन सुझाव दिएका छन्। माओवादी केन्द्रका नेताहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मालोचना गर्नुपर्ने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा शुक्रबारदेखि जारी बैठकमा बोल्ने 25 जना नेताहरू उपमहासचिव शर्मा आन्तरिक असमझदारीका कुरा बाहिर बोल्दै हिँडेको भन्दै आत्मालोचना गर्न सुझाव दिएका हुन्।
दर्शक महानुभावहरू, शनिबारको बैठकमा 5 जना पदाधिकारी, अनुशासन आयोगका अध्यक्ष, 19 जना स्थायी कमिटी सदस्य सहित 25 जनाले धारणा राखेका छन्। जसमध्ये अधिकांश उपमहासचिव जनार्दन शर्माको पछिल्लो अभिव्यक्तिको आलोचना गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने बेला नभएको मत राखेका छन्। यसअघि उपमहासचिव शर्माकै पक्षमा मत राख्दै आएकाहरूले समेत यसपटक आलोचना गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिमानी कोषले स्वदेश फर्क स्वदेशमै स्वर्ग अभियान सुरु गरेपछि यति बेला गणतन्त्रवादी नेताहरू झस्किएका छन्। हिमानी कोषले इन्टरनेसनल क्लबसँगको सहकार्यमा युवाहरूलाई स्वदेशमै उद्यमशीलता प्रोत्साहन गर्न brain drain to brain gain नामक महत्वाकांक्षी अभियान सुरु गरेको छ। स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने नाराका साथ सानेपा स्थित इन्टरनेसनल क्लबमा शनिबारबाट सुरु भएको यो अभियानको उद्घाटन कार्यक्रममा पूर्व राजा वीरेन्द्र वीर विक्रम शाह, कोषकी अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाह लगायत पूर्व राज परिवारका अन्य सदस्यहरूको पनि सहभागिता थियो। कोषका अनुसार कार्यक्रमको मुख्य उद्देश्य आफ्नो मातृभूमिप्रति दायित्वबोध गरी नेपालमै केही गर्न चाहने युवाहरूलाई सल्लाह, सुझाव र अवसर प्रदान गर्नु हो। विदेशमा फर्किएका वा स्वदेशमै रहेर उद्यम गर्न चाहने नव उद्यमीहरूलाई लक्षित गरी यो अभियान सञ्चालन गरिएको कोषले जानकारी दिएको छ। अभियानको सबैभन्दा महत्त्वपूर्ण पक्ष नयाँ उद्यमीहरूलाई आर्थिक सहायता प्रदान गर्न माइक्रो सिडिङ रिभिङ फन्ड लघुबीज घुम्ती कोषको स्थापना गर्ने लक्ष्य हो। यस कोष मार्फत युवा उद्यमीहरूलाई आफ्नो व्यवसाय सुरु गर्न आवश्यक प्रारम्भिक पुँजी उपलब्ध गराइनेछ, जसले उनीहरूलाई आत्मनिर्भर बन्न मद्दत पुग्ने विश्वास कोषको रहेको छ। कार्यक्रममा विभिन्न क्षेत्रका स्थापित उद्योगी व्यवसायीहरूले युवाहरूसँग आफ्ना अनुभव साट्दै साथै साटासाट गर्दैछन्। साथै सहभागीहरूका लागि विभिन्न व्यावसायिक स्टलहरू र मनोरञ्जनात्मक खेलहरू समेत आयोजना गरिएको देखिएको थियो। दर्शकवृन्द, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, खेलोफड्को भइराखेको भनेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै भएको र खेलोफड्को भइरहेको बताएका छन्। शनिबार नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित तुलसीलाल आमतियाको 28औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2008 सालमा पुष्पलाललाई पार्टीको नेतृत्व गर्न नदिएको बताउँदै उनलाई 2008 सालमै हराइएको ओलीले टिप्पणी गरेका छन्। यसैबीच उनले पुष्पलाल महासचिव बन्न नसक्दा ठिक ढङ्गले पार्टी सञ्चालन हुन नसकेको अवस्था पनि कोट्याएका छन्। 2010 सालको पहिलो महाधिवेशनमा होइन कि भित्री रूपमा महासचिवमा पुष्पलाललाई 2008 सालमै हराइयो र मनमोहनजी महासचिव हुनुभयो। त्यो प्रकरणको उतार चढावले कम्युनिस्ट आन्दोलन राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन। ओलीले भने, तर पनि आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो। एमाले पार्टी निर्माण गर्न विभिन्न नेताले पुर्याएको योगदानको प्रधानमन्त्री ओलीले स्मरण गरे। यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमा तुलसीलाल टाढाबाटै देखिने खालको व्यक्ति, स्पष्ट देखिने खालको त्यो प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँको योगदान थियो। त्यसैले उहाँलाई आज हामीले स्मरण गरिरहेका छौँ, प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यता अहिले भने कम्युनिस्ट पार्टीमा असाध्यै अस्थिरता भयो, खेलो फड्को समेत भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकवृन्द, यता भने राष्ट्रपति बारे एमाले जे निर्णय गर्यो काङ्ग्रेसले पनि त्यही निर्णय गर्नुपर्ने सहमहामन्त्री परिवारले बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नपाउने व्यवस्था संविधानमै राख्नुपर्ने बताएका छन्। काङ्ग्रेस सूर्यविनायक नगर समितिले आज यहाँ आयोजना गरेको तेस्रो नगरपालिका सम्मेलनमा उनले संविधान संशोधन गरेर भए पनि पूर्व राष्ट्रपति पुनः सक्रिय राजनीतिमा आउन नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सहमहामन्त्री परिवारले संविधान निर्माण गर्दा राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुन पाउने व्यवस्था गर्न चुकेकाले अब संविधान संशोधन गर्ने क्रममा यो व्यवस्थालाई समावेशी गरिनुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा फर्किन नसक्ने गरी गरेको निर्णय स्वतः योग्य रहेको उनको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने कुरा ठिक होइन, उनबारे एमाले जे निर्णय गर्यो, त्यो अहिले सही निर्णय गरेको छ। काङ्ग्रेसले पनि त्यसै निर्णय गर्नुपर्दछ, सहमन्त्री परिवारले भनेका छन्। उनले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी 2083 मङ्सिरभित्र गर्न उपयुक्त हुने पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच बुढा नीलकण्ठमा 3 बुँदे सहमति भएपछि मुख्यमन्त्री लामाले भोलि राजीनामा दिने भएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएपछि सामाजिक सञ्जालमा चर्को विरोध भइराखेको छ, यसबारे प्रतिक्रिया दिनुहोला। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ, यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अझै पनि विकल्प भइसकेको छैन भन्ने आवाजहरू उठेका छन्। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले प्रतिक्रिया यसबारे दिन नभुल्नुहोला। एकीकृत समाजवादी पार्टी पनि ध्वस्त भएको छ।